हो ए फुलेछ नि, बुढी हुनुभएको छ दिदी त बाबै नि त नि।
होइन, कपाल फुलेर अनि यो कलर हालिदिएको के बहिनी मलाई, अनि चिलाउने के यत्तिकै,
ए
अनि
राम्रो भयो, राम्रो भयो। अब तपाईँको अझै एक महिनापछि राम्रो हुन्छ नि दिदी।
हालेर।
यस्तो त तपाईँको जब यो ब्ल्याक आउँछ नि हल्का हल्का, अनि राम्रो देख्छ। अहिले तपाईँको सिउँदोनिर व्हाइट देखेको नि, अब लामो हुँदै गएपछि अझ राम्रो हुन्छ यो।
त्यही त नि, तिमीहरूले भनेर हुन्छ, बहिनी भनेको बहिनी हो क्या।
जहिले भन्न मान्दिनौ रे। के भन्नुहुन्छ हाम्रो राजले?
पहिलाको
स्वान गुड मर्निङ, काजी पिराजी गुड मर्निङ, नमस्ते। गेम हेर्दै खेल्थ्यौँ कि नि हो दाइ दिदीसँग? दाइ दिदीसँग अरे मैले फेरि। ल गाइस भनेको दाइ भएको कि खासमा। ट्याप ट्याप गर्नु है, म त चिया पनि खाएन, अब चिया खान्छु अनि बल्ल घाँटी बेस्छ।
किन चिया नखाएको अहिलेसम्म पनि?
ए आज भ्याउँदै नभएर घर के के उठेँ, के के काम गर्दा गर्दा गर्दा
उठी बित्ति बस्न पर्यो होला, ज्वाइँ साहबलाई दुःख दिए बस।
कहाँ त्यस्तो उठेर घर सबै पुछेर भाँडा धोइथ्यो हिजोको, त्यो धोएर अनि पानीको बाफ लिए 15-20 मिनट, अनि बल्ल रेडी भएर अनि बल्ल 6 बजी
रुगा लाखा
अलि घाँटी दुख्छ नि त गाउँदा गाउँदा, अनि बाफ लिएपछि चाहिँ अलिक सन्चो हुन्छ। आज फेरि उता स्याङ्जा जान हो कि, अनि त्यही भएर फेरि घाँटी बिग्रियो भने काशी दाजु welcome.
कतिखेर जाने स्याङ्जा?
खोइ उता अर्जुन सापकोटा आउनुहुन्छ? होइन, अहिलेसम्म उठ्नु भयो भएन। मरेको मान्छे के लेखा है, नाम पनि त्यस्तो छ, मान्छेको नाम नै मरेको मान्छे हुन्छ। पार्वती सिस welcome. ल यहाँ के देखिन्न होला अब त।
घाउ भएको
हिजो काँक्रो खाँदाखेरि यस्तो तरिकाले जिन्दगी पनि टोकेको थिइनँ क्या, अलिअलि त टोक्थेँ कहिले कहिले, हिजो त यस्तो घाउ भयो क्या, रगत त कस्तो आएको,
हो भने मलाई नि कहिले काहीँ
त्यसरी टोकिएको क्या, अलिअलि पनि होइन, ओ रगत आएको।
त्यो मात्र म त होइन, कहिले काहीँ त कस्तो त्यो उस्रे जस्तो हुन्छ अनि चिलाउने के, अनि त्यही भएर म त ए टोकेर पनि रगत निकालिदिन्छु भाइ, अनि बल्ल सन्चो हुन्छ। के भएको
है मेरो त यस्तोतिर हुन्छ त्यस्तो त चिलाउने यस्तो टाइपको त भिटामिनको। हिजो त काँक्रो टोक्दाखेरि आफैले टोकेको यस्तो, अहिले चिया खाँदाखेरि झलस्सै भयो कि तातो चियाले पोलेर सम्झेको। Thank you Tilak भेना। ल है गाइस सबैजना ट्याप ट्याप गर्नु, एकछिन बसौँ गीत सुनौँ। यही त हो नि म, यही गीत गाउनु पर्यो, मेरो घर त तनहुँ। गोविन्दजी welcome. सुरुबाट। ओहो घाँटी खुलेकै छैन भर्खरै त।
विदेशी जस्तै देख्नुभयो अरे। अँ त नि के ज्योति हेर त, मलाई त मार्ने भाइ यिनीहरूले, गाली गर्ने भाइ, मलाई सुहाएन भन्छन् भाइ, के भने गाउँ यस्तो चिलाएर कस्तो हैरान भएर बल्ल बल्ल यतिको भयो। हिजोदेखिमा आइरनले नै पोलिकिम म त टाउकोमा त आइरन गर्ने बेला छस्सा छस्सा पोलिदिनु न भनेको त पोलिदिएको म त जहाँ जहाँ त्यहाँ त्यहाँ पोलिदिनु न, पोलिदिनु भयो रहेछ। यहाँ कस्तो भयो सुहाएन भन्छन् यिनीहरूलाई त, म त मार्छु मैले तिमीहरूलाई अब छोडिदिए के परानहरू नसुहाए नसुहाइरहेको छ यहाँ। अब म यहाँ बढी लै बढी ल, यो त मैले हाल्न लगाएको गाइज, खैरिनी जस्तो देखिया भन्छन्, अब खैरिनी जस्तै ड्रेस लाएर हिँड्न पर्यो अब। गाइज न welcome छ है सबैजनालाई गाइज, सबैजना स्क्रिनमा डबल ट्याप गर त साथीहरू। एकदम राम्रो राम्रो देखिबाट मरे के अरे, एकदम राम्रो देखिबाट मेरा, मैले बुझिनँ। गाह्रो गोरो भएर नसुहाएको हो, कालो मान्छे भए सुहाउँथ्यो हो नि जस्मिन गुड। तर यस्तो हो पछि मेरो त एकैछिनमा पलाउँछ कपाल त, एक दुई हप्तामै मेरो ऊ भइहाल्छ क्या, कपाल पलाइहाल्छ। कस्तो भने म त काट्दिने भएर हो, कपाल मेरो पलाइहाल्छ, छिटो छिटो पलाइहाल्छ, कालो भइहाल्छ, केही छैन साथीहरू। कहिलेकाहीँ एक्स्ट्रा कलर पनि लाएर हिँड्नुपर्छ। तर कपाल मेरो त हिजो त अस्ति त मैले त चिम्टी लर उक्काएको गाइजहरू, इस चिम्टी लर उक्काएको भएर अनि यता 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 एउटा एउटा यता एउटा यता एउटा यता एउटा यता उक्काएको, अनि उकासी झन् एउटा उकायो भने दुईवटा पलाउने भाइ, एउटा उकायो भने पाँचवटा पलाउँदो रहेछ। यो उकाउनु चाहिँ हुँदो रहेछ साथीहरू। कपाल तपाईँले फुलेको कपाल छ भने उकाउँदै नउकाउनु गाइज, बुझ्नुभयो? आमा के हो, कस्तो राम्रो देखिनु भएको छ, कसले भन्यो नराम्रो छ भनेर, राम्रो सुहाएको छ हजुरलाई, thank you. त्यही त उहाँ मान्छे विदेशमा उहाँ विदेशीहरूले कस्तो कलर लाउँछन्, हामी त के भएर होइन दिदीबहिनीहरू। यतिको कलर त राम्रो छ भाइ, नभन न। गुड मर्निङ गुड मर्निङ, राम्रो छ भन्दै आउन भाइ, नराम्रो छ भने पनि भाइ। यस्तो हुन्छ सधैँभरि कालो कपाल लिइराखेको, अनि त्यस पछाडि कहिलेकाहीँ यस्तो लाउँदाखेरि चाहिँ, तर अब हामी त बुढेसकाल लागिसक्यो, अब भोलि कपाल फुल्यो भने पनि हामीले लाउने यस्तै नै हो भाइ। किनभने म गोरी छु, मेरो सेम क भयो के। कति राम्रो भन्नुभएको छ आमै, त्यत्तिकै पनि कपाल राम्रो नभन्दै आउन भाइ, अहिले एक हप्तापछि राम्रो हुन्छ क्या अरे। अँ रिमा आइछ बिचरा, मलाई हिजो कस्तो मजाले कहाँ जानुभयो दिदी, तपाईँ कहाँ जानुभयो, लाइभ आउने होइन भन्दै थिएँ, मेसेज गरेकी थिएँ। म त्यति बेला त्यहीँ पार्लरमै थिएँ नि कान्छी, आइरन तान्दै थियो। मेरो कपाल लास्ट बाक्लो छ क्या, फेरि जतिसुकै यति हेर्दा मात्रै पातलो जस्तो देखिन्छ, तर आइरन गर्ने मान्छे बोलाउँछ, राम्रो देखिएको छ। Thank you कविता हो र, thank you भने अलिअलि सास पलायो गाइज। राम्रो भन्दैनौ तिमीहरूले, म त कस्तो दुःख लाग्यो गाइज। अब त राम्रो देखेछ भन्दैछौ, खुसी लाग्छ। गोरो भएर हो, म जस्तो कालो भएको भए अबि आ होइन, तिमी त गोरी नै छौ भाइ। आज पनि आउनु ल, आउँछु। कहाँ परन? अब कालो टिका लाउनु पर्यो गाइज। पार्लर तिमी आउँछौ र? ए मेरो बहिनीले बोलाइ पख है गाइज। अँ भन त कान्छी।
हजुरले केही लाउनु पर्दैन क्या, एउटा लिपस्टिक लाउनु त राम्रो देखिन्छ।
हो र?
केटी मान्छेलाई लिपस्टिक लाएन भने खल्लो देख्छ कि,
ए होला होला, यसले नै ठिक आइहालेँ म अब।
लाउनु त।
अँ के यस्तो के, अनि म त फुलेर हो कि कान्छी, मेरो कपाल फुलेर उकाएको, मैले त यहाँ सिउँदाभरि लपक्कै फुल्यो।
ए
नउकाएको अब नउकाउने, के कलर लगाइदिने, जे पायो त्यही कलर लगाइदिने, बरु बदिने फुलेर।
मैले नि यस्तै कलर लगाएको थिएँ एकचोटि, यस्तो भनेर फुल त लगाएको थिइनँ मैले, हाइलाइट चाहिँ गरेको थिएँ। अनि बुवाले फेरि आमा कहिलेसम्म फुले छैन, तेरो कपाल फुलिसकेछ भन्नुभएको थियो कि। मेरो आमाको त कहिले फुल्दैन फेरि।
मै कालो टिका लगाउनु भनेर। अँ कालो टिका त लगाउँछु म त साथीहरू, कालो टिका त
ल गाइस ट्याप ट्याप गर्नु, कालो टिका लगाएपछि आँखा लाउनु अरे के कसैको। फेरि सुहाउन पनि सुहाउँछ तपाईँले, त्यो व्हाइट कलर भयो, व्हाइट गोरी हुनुहुन्छ अनि सुहाउँछ हौ।
अँ त नि
दावा दाजु thank you.
हो कलरले फुलेको नदेखिने रहेछ फेरि लक्ष्मी।
अँ यसले देखिन्न नि त यस्तो भएपछि।
अँ त्यही भएर म त अस्ति त कसम राम राम कपाल चिलाएर दुई रात कपाल चिलाएर हे यसले यसरी कनाएको हे, यसले कनाएको के यसरी यसले अँ त्यस्तो भएको हो मेरो।
आमा।
अनि त्यही भएर मैले अति भएको भएर मलाई जे पाए त्यही कलर लगाइदियो हेर बहिनी, मलाई जेसुकै होस् मलाई फुल्न भएन, यो चिलाउन भएन भनेर मैले हिजो यस्तो लाएर आएको हो।
ए welcome Gorkhali कान्छा।
यो कपाल चाहिँ सुहाएन
अहिले चाहिँ चिला खाइन कलर हालेपछि?
न। अँ अहिले त कलर हालेर पनि अनि यो ट्रिटमेन्ट गरेको हो के, ए क्यारेटिन गरेको, क्यारेटिन गरेको।
ए क्याराटिन। अँ तर क्याराटिन गर्दा साह्रै कपाल दुख्छ। लिपस्टिक मात्रै लाउनु भयो भने नि कस्तो फुल देख्छ क्या फेरि, अरू सब लाएर लिपस्टिक नलासी फेरि खल्न देख्छ गाइस।
हो
ल गाइस ट्याप ट्याप गरौँ के छ। ऊ कति फुल देखिनु भयो, फुल देखिनु भयो तपाईँ, फुल मेकअप गरे जस्तो देखिनु भयो लिपस्टिक मात्रै लाउँदा।
हो र।